हामीले यति ट्रिक्स याद गरेपछि कम्प्लिटली नै हुन्छ। हेलो मित्रहरू, तपाईँलाई स्वागत छ च्यानल लर्न विथ मित्रमा। हेर्नुहोस् है, आज अलिकति जस्तो देख्यो होला, केही छैन। आज बिहेको पार्टी थियो। बिहेको पार्टी हुँदा हुँदै एकजनाले भिडियोको रिक्वेस्ट आएको थियो, भिडियो बनाउने, अनि म बिहे पार्टी जाने। ल हेर्नुहोस् है त, जिस्केको।
कैसा लगा मेरा मजाक?
है, त्यही भएर आज अलिकति सुटेड बुटेड भएर आएको छु। तपाईँहरूको मायाले गर्दाखेरि नै मलाई फर्स्टमा भिडियो बनाउनु पर्छ अनि मात्र जानुपर्छ भनेर गरेको। त्यही भएर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब हान्न नबिर्सिनु है गाइजहरू। हामी यति मिहिनेत गर्दैछौँ, त्यही भएर ल है त। ल अब फर्स्टमा lens and its types. Lens and its types चाहिँ पहिल्यैदेखि सोध्थ्यो हाम्रो पालामा, हाम्रो बाउबाजेको पालादेखि नै क्वेसन सोध्छ सोध्छ सोध्छ। यसमा चाहिँ के के सोध्छ भन्दा कन्केभ लेन्स र कन्भेक्स लेन्सको चाहिँ कम्प्लिट रे डायग्राम र यसलाई चाहिँ नेचर अफ the image कस्तो बन्छ त इमेज हो त्यस्तो बनाउन चाहिँ सोध्छ है त। ल त्यो कसरी गर्ने त त्यस्तो क्वेसनहरू भनेर चाहिँ अहिले हामी पढ्छौँ। Lens and its types. Lens भनेको के हो फर्स्टमा पढौँ है त। Lens is a transparent device. यो चाहिँ ट्रान्सप्यारेन्ट डिभाइस हो जसले चाहिँ लाइटहरूलाई बेन्ड गर्ने काम गर्छ, रिफ्र्याक्ट गर्ने काम गर्छ, बेन्ड गर्ने, लाइटहरूलाई चाहिँ बेन्ड गर्ने काम गर्छ, रिफ्र्याक्ट गर्ने काम गर्छ। लेन्स चाहिँ मेनली दुईवटा, कन्भेक्स लेन्स र कन्केभ लेन्स हुन्छ, दुईवटा दुईवटा टाइप्सको हुन्छ है। हाम्रो एडिटर साहबले मिस्टेक गर्नुभएछ यहाँनिर। कन्भेक्स लेन्स चाहिँ यस्तो हुन्छ है त। कन्भेक्स लेन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो सेपको हुन्छ। यो कन्भेक्स लेन्स चाहिँ के हुन्छ भन्दा thicker at the center, center बिचमा चाहिँ थिक, बिचमा चाहिँ थिक, अनि एजेसमा चाहिँ के हुन्छ, थिनर हुन्छ। अनि अर्को कन्केभ चाहिँ thinner at the center, thicker at the edges भनेको बिचमा चाहिँ पातलो, साइड साइडमा चाहिँ मोटो। कन्केभ लेन्सको कन्भेक्स लेन्सले चाहिँ के गर्छ भन्दा रेहरूलाई चाहिँ यसरी कन्भर्ज गर्ने काम गर्छ। रेमा ठोकिने बित्तिकै बेन्ड भएर एकै ठाउँमा कन्भर्ज गर्ने, एकै ठाउँमा चाहिँ केन्द्र गर्ने, केन्द्रित गर्ने काम गर्छ। अर्को कन्केभले, यहाँ पनि एडिटर साहबले मिस्टेक गर्नुभएको छ, ह्यात तेरी, के हुन्छ भन्दा कन्केभ लेन्सले चाहिँ डाइभर्ज गर्ने काम गर्छ, यसरी डाइभर्ज गर्ने काम गर्छ है। के गर्छ, लाइटलाई यसले कन्भर्ट गर्छ, यसलाई चाहिँ लाइटले डाइभर्ज गर्छ। अनि कन्भेक्स लेन्सले चाहिँ रियल र भर्चुअल इमेज, प्रायः जसो अलवेज धेरै जसो एउटा कन्डिसन बाहेक प्रायः जसो रियल इमेज बनाउँछ, तर कन्केभ लेन्सले चाहिँ प्रायः जसो भर्चुअल इमेज बनाउँछ। भर्चुअल फर्स्टमा पढौँ है त, रियल र भर्चुअल इमेज भनेको चाहिँ के हो? रियल इमेज भनेको चाहिँ रेहरू ठोकिएर इमेज बन्छ भने चाहिँ एक्चुअली रेहरू, कुनै पनि रेहरू ठोकिएर, मानौँ यहाँबाट एउटा रे पठाएको थियो, उताबाट रे पठायो होइन, अनि यहाँ प्रिन्सिपल फोकस हुन्छ, यहाँनिर चाहिँ कस्तो बन्यो भन्दा एउटा रे बन्यो रे हो। त्यस्तो रेहरूलाई चाहिँ रेहरू एक्चुअली मिट भएर बनेको रेलाई चाहिँ रियल इमेज भन्छ। अनि अर्को रेहरू मिट नभइकन, एक्चुअली मिट नभइकन बनेको रेलाई चाहिँ के भन्छ, भर्चुअल इमेज भन्छ। प्रायः जसो रियल इमेज चाहिँ इन्भर्टेड हुन्छ, यो चाहिँ इरेक्ट हुन्छ। अनि रियल इमेजहरू चाहिँ लेन्सको प्रायः जसो अर्को साइडमा, बिहाइन्ड, अर्को साइडतिर बन्छ, तर भर्चुअल इमेज चाहिँ लेन्सको प्रायः जसो यो जहाँनिर अब्जेक्ट छ त्यही अब्जेक्टकै साइडमा बन्छ है। अनि कन्भेक्स लेन्स चाहिँ के हुन्छ, कन्भर्ट गर्छ, रियल इमेज बनाउँछ, डाइभर्ज गर्छ, यो भयो। युजेस, लेन्सको युजेसहरू यही, जहाँनिर स्कोप आउँछ त्यहाँनिर युज हुन्छ लेन्स, माइक्रोस्कोप, टेलिस्कोप, I ग्लासेसहरू होइन, ग्लासेसहरूमा पनि युज गर्छ। एकचोटि चस्मा पनि लगाइदिउँ क्या हो, यो चाहिँ विशाल बजारबाट किनेको है त,
अच्छा, हमको सिखा रिया है।
छोडिदिनु नलाउनु, देखिएन मैले है त। ल अब अर्को हेर्नु है त, अब इमेज चाहिँ कुन कहाँनिर राख्दा कस्तो इमेज फर्म हुन्छ त भनेर हो त्यो सोध्छ। अनि अर्को क्वेसनमा के सोध्छ भन्दा नेचर अफ the image कसरी लेख्ने, म लास्टमा ट्रिक भन्छु, त्यो ट्रिक चाहिँ तपाईँहरूले याद गर्नु है त। ट्रिक याद गरेपछि त त्यो केही गर्नै पर्दैन, एउटा ट्रिक पनि छ है। ल फर्स्टमा के गरौँ भन्दा when object is placed at infinity, इन्फिनिटीमा छ भनेपछि अब्जेक्ट हामीले राख्नुपर्छ त पर्दैन है, सिधै रेहरू ल्याइदिने, सिधै रेहरू आउँछ, यसरी रे आउँछ, रे आएर ठोकिन्छ, ठोकेर कहाँबाट फोकस हुन्छ? सरी, मैले एउटा कुरा भन्न बिर्सेँ, एउटा कुरा मैले भन्न बिर्सेँ। ल यहाँ हेर्नु है, फर्स्टमा चाहिँ केही लहरू हुन्छ, यहाँ यही तरिकाले फलो गर्नुपर्छ, यही तरिका फलो गर्नुपर्छ। किन भन्दा फर्स्टमा यो के हो, लेन्स हो। कुन लेन्स हो? कन्भेक्स लेन्स हो। किन भन्दा thicker at the center, thinner at the edges है, बिचमा चाहिँ मोटो, साइड साइडमा पातलो छ। यो लेन्सको चाहिँ ठ्याक्क बिचको भागलाई चाहिँ अप्टिकल सेन्टर भन्छ। के भन्छ? Optical centre. लेन्सको सेन्टरलाई चाहिँ अप्टिकल सेन्टर भन्छ। जहिल्यै पनि कुनै पनि रे अप्टिकल सेन्टरबाट पास हुन्छ भने त्यो चाहिँ बेन्ड हुँदैन, यो एक्सेप्सन केस हो। जहिले पनि लेन्स ठोक्यो भने बेन्ड हुन्छ भने फर्स्टमा हामीले डेफिनेसनमा नै यहीँ पढेको थियौँ। डेफिनेसनमा नै when lights ठोक्किने बित्तिकै चाहिँ के हुन्छ, बेन्ड हुन्छ भनेर पढेको थियौँ। तर बेन्ड हुँदैन। अप्टिकल सेन्टरमा चाहिँ एउटा मात्रै सेन्टर हो, त्यहाँ गएर चाहिँ रेहरू चाहिँ बेन्ड हुँदैन। अनि जहिल्यै पनि यसलाई चाहिँ प्रिन्सिपल एक्सिस भन्छ। यो चाहिँ इमेजिन गरेर बनाएको हो, किन भन्दा यहाँबाट त रे जान सम्भवै छैन, यहाँ ठोकेपछि त ठोकिनु पर्ने हो होइन। प्रिन्सिपल एक्सिस चाहिँ एउटा इमेजिन गरेर इमेजिनरी लाइन हो प्रिन्सिपल एक्सिस हो, यसलाई चाहिँ प्रिन्सिपल एक्सिस भन्छ, अप्टिकल सेन्टरबाट पास हुने। अनि जहिले पनि प्रिन्सिपल एक्सिसको प्यारललमा कुनै पनि रे आयो भने ठोकिएर जहिले पनि फोकसबाट पास हुन्छ। प्यारलली आयो भने जहिले पनि ठोकिएर चाहिँ कहाँबाट पास हुन्छ, फोकसबाट पास हुन्छ। मुनिबाट आयो भने नि कहाँबाट पास हुन्छ, फोकसबाट पास हुन्छ। जहिले पनि एउटा कुरा याद राख्ने, अब जहिले पनि हामीले complete the ray diagram, ray diagram complete गर्नु पऱ्यो भने फर्स्टमा सिधा पठाइदिने, फर्स्टमा सिधा पठाइदिने, अर्कोचोटि ओबाट पठाइदिने, सिधा ओ सिधा ओ, यति मात्र याद गरेपछि भयो। हेर्नु है त, अब म इमेजहरू बनाउँछु, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा राखेर इमेजहरू बनाउँछु। फर्स्टमा इन्फिनिटीमा राखेँ, इन्फिनिटीमा राख्दाखेरि कस्तो बन्यो भन्दा फर्स्टमा इन्फिनिटीमा एउटा रे आयो, त्यो रे आएर चाहिँ ठोकेर कहाँ गयो, फोकसबाट गयो है। अर्को रे आउँछ, अर्को रे पनि प्रिन्सिपल एक्सिसबाटै आउँछ, सिधा आयो रे मानौँ, सिधा आयो, ठोकेर कहाँबाट गयो, फोकसबाट गयो। यस्तो रेहरू हेर्नु है, यस्तो यसरी चाहिँ प्यारलली आयो, यहाँबाट गयो, अर्को यहाँबाट गयो। कहाँनिर बन्यो भन्दा यहाँनिर रियल मिट भयो नि त, इमेजहरू ठ्याक्क काट्यो नि त, रेहरू ठ्याक्क काट्यो, यहाँनिर चाहिँ रियल इमेज बन्यो है, यहाँनिर रियल इमेज बन्यो। अब नेचर अफ the image सोध्छ, जहिले पनि नेचर अफ इमेज सोद्धाखेरि चाहिँ के के लेख्नुपर्छ भन्दा हामीले चाहिँ नेचर सोधे रे, नेचर सोद्धाखेरि चाहिँ के लेख्नुपर्छ भन्दा कहाँनिर बन्यो त प्लेस लेख्ने। जस्तै कहाँनिर बन्यो यसको लागि it is form in focus, image is formed in फोकसमा। अर्को रियल इमेज बन्यो कि भर्चुअल इमेज बन्यो, कस्तो बन्यो, रियल रेहरू चाहिँ मिट भएर बनेको भएर यो चाहिँ रियल इमेज बन्यो, रियल इमेज is form होइन। अनि अर्को डिमिनिस, सानो भयो कि ठुलो भयो, यहाँबाट त ठुल्ठुलो खालको रे आएको भनेको यहाँनिर चाहिँ हाइली डिमिनिस भयो, एकदमै सानो भयो। अर्को के लेख्ने भन्दा साइज लेख्यौँ, प्लेस लेख्यौँ, रियल हो कि भर्चुअल लेख्यौँ। अर्को चाहिँ इरेक्ट बन्यो कि इन्भर्टेड बन्यो, यस्तोमा चाहिँ इन्भर्टेड बन्छ है, किनकि रियलहरू चाहिँ कस्तो इमेज हुन्छ, इन्भर्टेड हुन्छ, रियल इमेजहरू चाहिँ इन्भर्टेड हुन्छ। अर्को when object is place beyond 2F, अब्जेक्टलाई चाहिँ 2F को यता साइडमा राख्ने भनेको फर्स्टमा अब्जेक्ट राखौँ, ल मानौँ यहाँनिर अब्जेक्ट राखेँ मैले, यसरी अब्जेक्ट राखेँ, अब्जेक्टबाट जहिले पनि फर्स्टमा सिधा रे पठाउने, अर्कोचोटि अप्टिकल सेन्टरबाट पठाउने। फर्स्टमा कहाँबाट पठाउने, फर्स्टमा सिधा पठाउने, सिधा पठाइदियो, सिधा पठायो, सिधा पठाउने बित्तिकै बिचबाट कहाँबाट गयो, फोकसबाट गयो। अर्कोचोटि हामीले कहाँबाट पठाउने, अर्कोचोटि हामीले ओबाट पठाउने, सिधा यसरी ओबाट पठायो, सरी सिधा ओबाट पठाइदिने। ल ल कहाँनिर बन्यो त, कहाँनिर काट्यो, यहाँनिर काट्यो, यहाँनिर काट्यो, यहाँनिर चाहिँ के बन्यो, इमेज बन्यो यहाँनिर। ल अब यसको नेचर सोध्छ, कम्प्लिट the रे डायग्राम भइहाल्यो, कम्प्लिट यसरी गर्ने, जहिले पनि कम्प्लिट चाहिँ यसरी गर्ने है त, कम्प्लिट the रे डायग्राम। अब यसको नेचर सोध्छ, नेचर अब जहिले पनि के के लेख्ने रे, रियल हो कि भर्चुअल हो, रियल हो कि भर्चुअल हो, कहाँनिर बन्यो, साइज लेख्ने, इन्भर्टेड लेख्ने, तिनवटा चारवटासम्म कण्ठ गऱ्यो भने कम्प्लिट हुन्छ, तिनवटासम्म कण्ठ गऱ्यो भने है। अब म भन्दिनँ, अब तपाईँहरूले भन्नु पऱ्यो कस्तो बन्यो, इन्भर्टेड बन्यो कि इरेक्ट बन्यो, यो चाहिँ इन्भर्टेड बन्यो, यो कस्तो बन्यो, इन्भर्टेड बन्यो, इन्भर्टेड। अनि रियल इन्भर्टेड बन्यो भनेपछि रियल बन्यो कि भर्चुअल बन्यो, रियल बन्यो। साइज कस्तो भयो, साइज लगभग घटे जस्तो लाग्यो मलाई, यहाँ र यहाँ अलिकति साइज घटे जस्तो लाग्यो, त्यही भएर साइज चाहिँ डिक्रिज भयो भनेर लेख्ने। अनि अर्को कहाँनिर बन्यो, एफ र टु एफको बिचमा बन्यो, प्लेस त्यो लेख्ने होइन। Object image is form between F and 2F होइन। अब प्लेस एट टु एफ, टु एफमा राख्दाखेरि चाहिँ कहाँनिर बन्दो रहेछ हेरौँ है त। ल टु एफमा मैले अब्जेक्ट राखेँ, अनि त्यहाँबाट चाहिँ मैले एउटा रेहरू पठाइदिएँ, रेहरू चाहिँ गयो, एउटा रे गयो, ठोक्कियो, ठोकिएर जहिले पनि कहाँबाट जान्छ, फोकसबाट जान्छ। अर्को रे जान्छ, कहाँबाट जान्छ, अप्टिकल सेन्टरबाट जान्छ। कहाँनिर बन्छ यहाँ हेर्नु है त। ल कहाँनिर बन्यो भन्दा ठ्याक्कै टु एफमा बन्यो, ठ्याक्कै टु एफमा, ठ्याक्कै टु एफमा बन्यो। अब यस्तो रेको अब तपाईँलाई के सोध्छ, के सोध्छ, के सोध्छ, के सोध्छ, के सोध्छ, के सोध्छ? नेचर सोध्छ। नेचर त्यही लेख्ने। ओहो, पेन उड्यो त। अब अर्को के हुन्छ हुन्छ ल। अब object is between 2F and F, 2F र एफको बिचमा राख्नु, टु एफ र एफको बिचमा जहाँ राख्दा पनि हुन्छ, ठ्याक्कै बिचमा राख्नुपर्छ भन्ने छैन, जहाँनिर राख्दा पनि हुन्छ। यहाँ मैले अब्जेक्ट राखेँ अनि मैले फर्स्टमा रे पठाइदिन्छु। रे पठाइदिएँ। रे पठाउने बित्तिकै ठोकिन्छ। ठोकेर कहाँबाट जान्छ? फोकसबाट जान्छ। अर्कोचोटि कहाँबाट पठाउने? अप्टिकल सेन्टरबाट पठाउने। अप्टिकल सेन्टरबाट पठाउँदाखेरि के भयो? ल, टु एफभन्दा बियोन्ड बन्यो, टु एफभन्दा बियोन्डमा बन्यो यहाँनिर। अब नेचर अफ the image आफै लेख्नुहोस्, आफै लेख्न ट्राई गर्ने है त। ल, अब object is place at F, एफमा राख्ने, एफमा अब्जेक्टमा राखिदिने। ल, अनि के हुन्छ? अब्जेक्ट हामीले एफमा राखिदियौँ। एफमा राख्ने बित्तिकै फर्स्टमा सिधा जान्छ, सिधा गएर कहाँबाट जान्छ? फोकसबाट जान्छ है। अर्कोचोटि अप्टिकल सेन्टरबाट जाने। अब हेर्नु त, हल्का हल्का मिट होला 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 जस्तो देखिन्छ, तर मिट हुँदैन। होला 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 जस्तो देखिन्छ, तर नजिक नजिक पनि आइरहेछ है। अहिले मेरोमा मिट भएन, नजिक नजिक आइरहेछ। यसको नेचर कस्तो हुन्छ भनेर लेख्नुपर्छ। Nature of image, nature कस्तो हुन्छ हेर्नु है। यो चाहिँ मिट होला होला जस्तो छ होइन, यो चाहिँ मिट होला होला जस्तो छ। नेचर अफ इमेज के हुन्छ भन्दाखेरि चाहिँ कहाँनिर बन्यो नेचर? अब यो कहाँनिर बन्यो? इन्फिनिटीमा बन्छ, इन्फिनिटी। अनि रियल बन्यो कि भर्चुअल बन्यो? रियलै बन्छ है। अनि रियल बन्यो भने इरेक्ट बन्छ कि इन्भर्टेड बन्छ? इन्भर्टेड बन्छ। अनि अर्को के हुन्छ? अब्जेक्ट यहाँ बन्यो, यहाँ बन्यो, यहाँ बन्यो, रियल, इन्भर्टेड, इरेक्ट। अर्को चाहिँ के हुन्छ भन्दा, सरी, कत्रो बन्छ? डिमिनिस बन्छ कि ठुलो बन्छ? साइजको कुरा गर्दा नि हुन्छ। साइजको कुरा चाहिँ के गर्ने भन्दा साइजको कुरा गर्ने। अर्कोचोटि चाहिँ हामीले साइजको कुरा गर्ने। साइज अब यो धेरै नै ठुलो बन्छ जस्तो लाग्यो, यहाँबाट धेरै नै ठुलो बन्छ। अर्को, when object is place between F and O, F र ओ को बिचमा, ओ चाहिँ यहाँनिर छ है, ओ चाहिँ यहाँनिर छ। एफ र ओ को बिचमा चाहिँ हामीले के राखिदिने? अब्जेक्ट राखिदिने। अब रेहरू पठाइदिउँ। फर्स्टमा जहिले पनि कहाँबाट पठाउने? सिधा प्रिन्सिपल एक्सिसको प्यारलली पठाइदियो। अनि त्यहाँबाट कहाँबाट? फोकसबाट जहिले पनि पास हुन्छ। अनि अर्को कहाँबाट पठाउने? ओबाट पठाउने। ल हेर्नु त, मिट होला जस्तो छ त? छैन, जिन्दगीमा मिट होला जस्तो छैन। मिट नहोला जस्तो छ भने हामीले यहाँ चाहिँ भर्चुअल इमेज बनाउनुपर्छ होइन। एक्चुली रेहरू मिट भयो भने त्यही बनाउने, अब मिट होला जस्तै छैन भनेपछि चाहिँ हामीले भर्चुअल इमेज बनाउनुपर्छ। अब यहाँबाट चाहिँ फर्स्टमा रेहरू पठाइदिने, अर्को पनि यसरी अर्को पठाइदिने। अब अर्को रेहरू दुईवटा मिट भएको जस्तो देखाइदिएपछि चाहिँ यहाँनिर चाहिँ के भन्यो? हाम्रो इमेज भन्यो। अब यसको नेचर लेख्नुहोस् त, यसको नेचर चाहिँ के हुन्छ? यसको नेचर हुन्छ रियल बन्यो कि भर्चुअल बन्यो? यही कन्डिसन मात्र हो, कन्भेक्समा यही कन्डिसनमा मात्र भर्चुअल बन्छ। भर्चुअल बन्यो। अब भर्चुअल बन्ने बित्तिकै के भयो भन्दाखेरि चाहिँ इरेक्ट भयो, इरेक्ट ठाडो। अनि कहाँनिर बन्यो? एफ र टु एफको बिचमा, form between F and 2F। अनि कस्तो बन्यो? साइज घट्यो कि बढ्यो? बढ्यो होइन। Image, the size of image is increase होइन। अर्को ट्रिक्स, यो एउटा ट्रिक्स याद गर्नु, सकिन्छ, पुरै सकिन्छ। कहाँनिर बन्यो, केनिर बन्यो, सबै गर्न सक्नुहुन्छ। फर्स्टमा के लेख्ने भन्दा त्यही हो, 1 2 3 4 5 6 आउँछ नि तपाईँहरूलाई, 1 देखि 6सम्म गर्न आउँछ नि होइन। फर्स्टमा इन्फिनिटीको लागि यहाँनिर म 1 लेख्छु है। अनि त्यसपछि टु एफभन्दा बियोन्डको लागि 2 लेख्छु, टु एफको लागि 3 लेख्छु, एफ र टु एफको लागि 4 लेख्छु, एफको लागि 5 लेख्छु र एफ र ओको लागि चाहिँ म के लेख्छु? 6 लेख्छु। अब्जेक्ट चाहिँ फर्स्टमा 1मा राख्ने, 2 राख्ने, 3 4 5 6, 6मा गएर राखिन्छ। अनि त्यसपछि यहाँ पनि सेम तरिकाले लेख्ने। यहाँ चाहिँ कसरी सेम तरिकाले होइन, यहाँ पनि सेम तरिकाले लेख्ने। फर्स्टमा के हुन्छ? यहाँनिर एफमा फोकसमा 1 लेख्ने, अनि एफ र ओको बिचमा 2 लेख्ने, अनि एफ र टु एफ र यसको बिचमा 3 लेख्ने, यसको र यसको बिचमा 4 लेख्ने, इन्फिनिटीमा 5 लेख्ने, यसमा 6 लेख्ने। अब हेर्नु त, फर्स्टमा इन्फिनिटीबाट आयो भने फोकसमा बन्छ, अनि टु एफमा राख्यो भने एफ र टु एफको बिचमा बन्छ, टु एफमा राख्यो भने टु एफमै बन्छ, टु एफ र एफको बिचमा फोरमा राख्यो भने टु एफको साइड बियोन्डमा बन्छ, अनि एफमा राख्यो भने कहाँनिर बन्छ? इन्फिनिटीमा बन्छ। अनि सिक्स यहाँनिर एफ र ओको बिचमा राख्यो भने ऊ यहाँनिर, सरी यतापट्टि एफ र टु एफको बिचमा। त्यति नै हो। हामीले यति ट्रिक्स याद गरेपछि कम्प्लिटली नै हुन्छ। कन्भेक्स लेन्सको कहाँनिर 1 2 3 4 5 6 गरेपछि चाहिँ कम्प्लिटली नै ट्रिक्स बनिहाल्यो। ल अर्को हेर्नुहोस् त, अब हाम्रो कन्केभ हो, खासै इम्पोर्टेन्ट त छैन, तर इक्जाममा कहिलेकाहीँ झुक्काएर सोध्यो भने गर्न सक्नुपर्छ। अब यो कन्केभको केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले इन्फिनिटीदेखि चाहिँ तपाईँले फोकससम्म चाहिँ यहाँसम्म चाहिँ एउटै राख्न पाउनुहुन्छ फोकससम्म। यसको र यसको चेन्ज हुन्छ, नभए यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्, जहाँसुकै राख्नुहोस् एउटै बन्छ। हेर्नुहोस् है, फर्स्टमा मैले यहाँनिर मानव यहाँनिर राख्थेँ। अब कन्केभले के गर्ने हो? जहिले पनि रेहरू डाइभर्ज गर्ने हो। फर्स्टमा रे एउटा सिधा जान्छ, सिधा जाने बित्तिकै के हुन्छ? डाइभर्ज हुन्छ है। डाइभर्ज भएपछि अब मिट त हुँदैन, त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ? अब अर्को चाहिँ कहाँबाट पठाउने? अप्टिकल सेन्टरबाट पठाउने, अप्टिकल सेन्टरबाट पठाउने। ल अब यसरी चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ रेहरू चाहिँ अब मिट भएन, एउटा डाइभर्ज भयो, एउटा अप्टिकल सेन्टरबाट सिधा गयो। अब रेहरूलाई चाहिँ हामीले कसरी मिट गराइदिने भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ यहाँबाट यसरी ल्याइदिने अनि यहाँबाट फोकसबाट पठाइदिने। अब हाम्रो रे यहीँनिर काट्यो नि त, एउटा रे यहाँबाट आयो, अर्को रे यहाँबाट आयो, त्यही भएर रेहरू काट्यो, हाम्रो इमेज चाहिँ यहाँनिर बन्यो। भनेको when object is place between infinity and focus कहाँनिर बन्दो रहेछ? एफ र ओको बिचमा बन्दो रहेछ। अब यसको नेचर सोध्छ तपाईँहरूलाई, नेचर कस्तो हुन्छ? आइहाल्यो। जहिले पनि कन्केभले कस्तो बनाउँछ? भर्चुअल बनाउँछ। भर्चुअल हुन्छ भने जहिले पनि इरेक्ट हुन्छ। प्लेस कहाँनिर भएको छ, साइज कहाँनिर भएको छ लेख्नुहोस्, साइज कस्तो भएको। अर्को केस चाहिँ के छ भन्दा हामीले अब्जेक्टलाई चाहिँ इन्फिनिटीमा राखिदिने। इन्फिनिटीमा राखिदियो भने के हुन्छ भन्दा इन्फिनिटीमा त अब्जेक्ट राख्नु पर्दैन, सिधा आउँछ, सिधा आएर डाइभर्ज हुन्छ। अर्को इन्फिनिटीबाट आउँछ, सिधा आउँछ, डाइभर्ज हुन्छ। डाइभर्ज भएर चाहिँ यहाँनिर फोकसबाट इलोङ्गेट गरिदिनु पर्ने हुन्छ। यहाँनिर चाहिँ हाम्रो के बन्छ? इमेज बन्छ। यसै गरी अब यसको नेचर सोध्छ, भर्चुअल बन्छ, साइज कहाँनिर साइज घट्छ, हाइली डिमिनिस हुन्छ, अनि कहाँनिर बन्यो? फोकसमा बन्यो। अनि रियल बन्यो कि भर्चुअल बन्यो? भर्चुअल बन्यो अभियसली। ल यति भन्दै हाम्रो आजको सेसन यहीँ गर्छु। धन्यवाद।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
सब्सक्राइब कमेन्ट त हानिहाल्नुहुन्छ, मलाई थाहा छ है त। ल अब चाहिँ म बिएमा गएको है त। ल बाई।